पनि मार्नुहुन्छ।
थाहा पाउनुहुन्न क्या, थाहा पाउनुहुन्न। आउनु ल।
पिङ्की, ए पिङ्की, यहाँ त जा दुध किनेर लिएर आ त।
हजुर दिदी।
खोइ त आउँदिन त, यत्रो बेर भइसक्यो, आउनु पर्ने त, फोनै गर्नुपर्ने भयो।
हेलो
हेलो, को रहेछ? फोन गरेर नबोल्ने? हेलो
भाउजूले पो फोन उठाउनुहुन्छ त, होइन कहाँ गएछ यो?
दिदी, के दुध चिया पका नि त, के मलाई देखि त, जा चिया पका। बाबु कहाँ जानुभयो दिदी?
हजुर,
आज बिहानदेखि देख्दिनँ त म।
म इन्सुरेन्स कम्पनी गएको थिएँ भाउजू।
इन्सुरेन्स? कसको इन्सुरेन्स?
बुवाको इन्सुरेन्स गरेको छ नि, थाहा छ नि तपाईँलाई?
ए हो र?
हो नि।
चिया किन रिसा भएको? चिया लिनु न। अब दिदी भिलेन गएपछि के गर्नु त? मन नलागेर नआएको हो त।
तिम्रो दिदी मेरो भाउजूले कहिले लभ गरेको छैन क्या, जहिले हाम्रो मायामा भिलेन।
ओ पिङ्की, चिया दे न, त्यो अडिराखिस् त।
यसको त माइतमा नि आमा छैनन्, को आउँछन् र लिनलाई? यसपालि नि खिस्सा पर्ने भई।
देउरानी जेठानी सबैजना माइती गइसक्नुभयो। आज पनि दाइ आउनुहुन्छ कि भनेर दिन हेर्दा हेर्दा आँखै टट्टायो।
सङ्गीता, तिमीलाई माइतबाट कोही पनि लिन आएनन्?
हजुर दिदी। खै आउनुहुन्छ होला नि त दिदी।
सङ्गीता, मलाई तल दाई भाउजू लिन आछन्, ल म चाहिँ गएँ, तिमीलाई लिन आउँछन् कि आउँदैन।
हस् दिदी हस्। ढोक गरे है बुवा।
भाग्यमानी भएस्। अनि कस्तो छ त ज्वाइँ नाति नातिनालाई?
सबैलाई राम्रै छ बुवा। बुवा कस्तो छ अहिले हजुरलाई?
राम्रै छ नानी, राम्रै छ, एकदम राम्रो गरेका छन्।
अनि दाजु भाउजूलाई कस्तो छ उता?
राम्रै छ नानी। दाइ अफिसको कामले बाहिर गएको छ, 2-4 दिनमा आइपुग्छ होला।
अनि बुवा दाजुले मलाई तिजमा लिन कहिले आउँछ रे? तिजको बहाना गरेर त्यहाँ आएर कति दुःख सुखको कुरा गर्न मन छ बुवा। चाँडै पठाइदिनु न ल बुवा।
ल नानी ल।
हजुरलाई नदेखेको नि कति भइसक्यो बुवा। आमा हुँदा त तिज आउनुभन्दा 15 दिन अगाडि नै लिन पठाउनुहुन्थ्यो, हजुरले त अहिलेसम्म लिन पठाउनु भएको छैन।
के गर्नु बाबा, पठाउन त मन थियो नि, मन नलागेको कहाँ हो र, मेरो कुरै चल्दैन, यहाँ रोइ रोइ बसेको छु यहाँ। के गर्छस् बाबु, भित्र कति पीडा छ भन्ने कुरो मलाई पो थाहा छ।
बुवा के गर्न थाल्नुभयो?
के होइन।
ए ल बुवा, भेटेरै कुरा गरौँला है, अहिले राख्छु।
ल नानी ल, ज्वाइँको ख्याल गरिस्, नाति नातिनाको आफ्नो ज्यानको पनि ख्याल गरिस्।
हस् बुवा, छिटो लिन पठाउनु है दाइलाई।
ल फोन राखिस् ल। बुहारी कहाँ जान लागेकी तिमी?
बुवा बाहिर जान लाग्यो कि केही भन्नु छ?
बुहारी माइलीले बाटो हेर्दै होली, तिज पनि नजिकै आइसक्यो, दाजु भाउजूले कहिले बोलाउँछन् भनेर।
बोलाउन त हुन्थ्यो नि बुवा, तर के गर्नु, आजभोलि कोरोनाको बेगी बेगी छ, यस्तो बेलामा मान्छे बोलाउनु हुँदैन बुवा।
बुहारी नजिकै छे माइली, अरू नन्दहरू टाढा छन्, त्यसलाई नबोलायो भने चित्त दुखाउँछ।
चित्त दुखाए पनि जेसुकै भए पनि नि बुवा, यस्तो बेलामा बोलाउनु हुँदैन क्या। अब कसको निधारमा लेखेको छ र कोरोना छ छैन भन्ने? अब यस्तो बेलामा मान्छे बोलाउँदाखेरि भोलि कोरोना सर्यो भने हामीलाई के हुन्छ भन्नुहोस् त? मैले बोलाएँ भने पनि हजुरले नबोला भन्ने ठाउँमा उल्टो हजुरले बोला भन्नुहुन्छ त। ल बुवा, अहिले चाहिँ म गएँ। तिजमा बोलाउनु रे, तिजमा बोलाएर घर खर्च टन्न दिएर पठाउँछु भन्ने सोचेको होला नि यो बुढोले। अस्तिसम्म एउटा कोठामा बसेकी मान्छेको अहिले फ्ल्याट भइसक्यो, बुढोको चारआनाको कमाइ छैन, कहाँबाट आउँछ त्यो अहिलेसम्म पैसा? सबै यही बुढोले दिएर सक्यो। छोरा बुहारीलाई सकेर छोरीलाई उँभो लगाएको छ।
आज पनि मान्छे भेट्ने हो कि होइन?
दाइ नमस्ते।
नमस्ते। रचना बहिनी, तिमीले राम्रोसँग थाहा छ अरूसँग खोजेर लिएको पैसा।
थाहा छ नि दाइ, हजुरले मेरो लागि त्यति ठुलो गुण गर्नुभएको म कहाँ बिर्सिन्छु र?
नबिर्से भएको खै तिरेको त? तिमीले गर्दाखेरि घरमा झगडा भएको भइछ।
हजुरलाई मैले गर्दाखेरि धेरै समस्या परेको छ, तर के गर्नु दाइ, मैले पनि हेर्नुहोस् न अर्कालाई दिएको पैसा दिँदै दिँदैन भनेको बेला जे भए पनि आज यताउति गरेर भए पनि म पैसा मिलाइदिन्छु।
रचना बहिनी, तिमीले विश्वास गरेर दिएको पैसा तिमीले विश्वासघात गर्यो। आज जसो गरेर पैसा चाहिन्छ।
मम्मी यसपालि दर खान मामा घर जाने भन्नुभयो हैन?
जाने बाबु जाने, पक्न मामा त लिन आओस्।
मामा लिन आउनुहुन्छ भने एक हप्ता भइसक्यो, खै लिनै आउनुहुन्न।
मामा अफिसको कामले बाहिर गएको छ रे, त्यही भएर लिन नआएको रे।
लिन आउनु पर्दैन मम्मी, हामी जाउँ न आज।
तिजमा चेलीबेटीलाई नबोलाइकन कहाँ जान मिल्छ बाबु, अरू बेलाको जस्तो हो र। पक्नु मामा लिन आओस् अनि जाउँला नि।
मामा बाहिर गए पनि माइजू हजुरबा त हुनुहुन्थ्यो त। राजहरू मामा घरमा गएर दर खाइसके।
त पनि खालास् नि त। आमाले त भन्नुहुन्थ्यो म मरेपछि तँलाई एक गिलास पानी दिने पनि कोही हुँदैनन् भनेर। साँच्चीकै हो रहेछ कि क्या हो? भाउजूले त मलाई कुनै चाडपर्वमा पनि सम्झिनु हुँदैन।
किन रुनु भएको? मैले मामा घर जाने भनेर हो?
होइन बाबु होइन,
मम्मी अनि किन रुनु भएको?
तँलाई कति रहर छ है मामा घर गएर दर खानलाई।
मम्मी हजुर रुनुहुन्छ भने म कहिले नि मामा घर जाऊ भन्दिनँ।